हेलो साथीहरू, वेल धेरैजना साथीहरूले चाहिँ डेनमार्कको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ, बट then उहाँहरूलाई चाहिँ कसरी डेनमार्कको बारेमा जानकारी लिने भन्ने कुराहरू चाहिँ थाहा छैन। सो उहाँहरूकै यो अनभिज्ञतालाई चाहिँ मैले किप इन माइन्ड गर्दै चाहिँ यो पडकास्ट बनाउँदैछु। उहाँहरूलाई यो पडकास्ट मार्फत चाहिँ डेनमार्कको बारेमा जानकारी लिन यो पडकास्टले चाहिँ गाइडलाइन गरोस् भनेर। वेल यदि तपाईँहरू चाहिँ मेडिकल फिल्डदेखि बाहेक अन्य सम्पूर्ण जानकारीहरू चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सिरीको अफिसियल वेबसाइट छ न्यू टु डेनमार्क भन्ने, त्यहाँनिर तपाईँहरूले गएर चाहिँ हेर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले कसरी पिआर एप्लाई गर्न सक्नुहुन्छ, पिआरको क्राइटेरिया के छ, त्यस्तै गरेर तपाईँहरू डेनमार्कमा कसरी वर्क पर्मिट पाउन सक्नुहुन्छ, त्यस्तै गरेर डेनमार्कमा चाहिँ वर्किङ भिसामा कसरी आउन सक्नुहुन्छ, क्राइटेरिया के छ, भिजिट भिसामा डेनमार्क कसरी आउन सक्नुहुन्छ, त्यस्तै गरेर रिफ्युजी कसरी एप्लाई गर्न सक्नुहुन्छ डेनमार्कमा, त्यस्तै इन्टर्नसिप भिसामा डेनमार्कमा आएर कसरी काम गर्न सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले सिरीको official website new to Denmark मार्फत चाहिँ जानकारी लिन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ यदि तपाईँहरू चाहिँ मेडिकल फिल्डको हुनुहुन्छ भने चाहिँ आफ्नो रेस्पेक्ट फिल्डमा चाहिँ डेनमार्कमा आएर कसरी रजिस्टर भएर काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले डेनिस पेसेन्ट सेफ्टी अथोरिटीको अफिसियल वेबसाइट en.stps.dk मार्फत चाहिँ तपाईँहरूले जानकारीहरू लिन सक्नुहुन्छ। तपाईँहरू डक्टर्स हुनुहुन्छ भने तपाईँहरूले डेनमार्कमा आएर कसरी रजिस्टर्ड डक्टर बनेर चाहिँ काम गर्न सक्नुहुन्छ, क्राइटेरिया के छ रजिस्टर्ड डक्टर बन्नको लागि डेनमार्कमा, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले en.stps.dk मार्फत चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू नर्सेस हुनुहुन्छ भने चाहिँ डेनमार्कमा आएर कसरी रजिस्टर्ड नर्स बनेर काम गर्न सक्नुहुन्छ, त्यस्तै गरेर रजिस्टर्ड नर्स बन्नको लागि चाहिँ क्राइटेरिया के छ डेनमार्कमा, यी सम्पूर्ण कुराहरू चाहिँ मेडिकल फिल्डका सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले डेनिस पेसेन्ट सेफ्टी अथोरिटीको अफिसियल वेबसाइट en.stps.dk मा हेर्न सक्नुहुन्छ है त। Thank you so much.